तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, को हुनुहुन्छ भनेर तपाईँलाई परिचय उहाँले नै गराउनुहुन्छ। नाम अलिकति कन्फ्युज छु म, उहाँले एकछिन अगाडि नाम भन्नुभएको थियो, नाम कोमल हो, अगाडिको थाहा छ, पुरा नाम थाहा भएन। क्यान्सर पीडित हुनुहुन्छ। विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई हामीले यस्तै पीडा, जसको पीडा छ ती पीडाहरू यहाँहरूमाझ राखिरहँदाखेरि धेरै साथ सपोर्ट गरेर धेरैको जीवन अझ राम्रो भएको छ, उद्धार भएको छ धेरैलाई। त्यसैले गर्दा पनि आज फेरि अर्को एउटा अनुहार यहाँहरूमाझ ल्याउँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ कोमला रामजाली मगर। मेरो घर चाहिँ कैलाली मनाल 1, अहिले भक्तपुरमा।
अहिले भक्तपुरमा बस्नुभएको छ। कति भयो यहाँ भक्तपुरमा आउनुभएको?
म यहाँ भक्तपुरमा आएको चाहिँ 9 महिना भयो।
9 महिना मात्रै भयो।
9 वैशाखदेखि हो, 10 महिना हुन लाग्यो।
10 महिना भयो। अनि क्यान्सर भएको तपाईँलाई, के क्यान्सर हो, कहिलेदेखि सुरु भयो बताइदिनुहोस् न।
मलाई चाहिँ यो क्यान्सर भनेर थाहा भएको चाहिँ अहिले 1.5 वर्ष भयो। किमो चढाउन थालेको चाहिँ अहिले 9 महिना भयो। मलाई मेरो क्यान्सरको नाम चाहिँ नेपालीमा चाहिँ गाँठो क्यान्सर भन्छ, हामीलाई चाहिँ डक्टरले त्यही भनेर बुझाउनु भएको थियो। यसलाई इङ्ग्लिसमा चाहिँ लिम्फोमा क्यान्सर भन्ने रहेछ। मेरो चाहिँ पेटदेखि सुरु भएको थियो, डक्टरहरूले चाहिँ हजकिन लिम्फोमा क्यान्सर भनेर भन्नुहुन्छ।
अनि त्यो क्यान्सर अहिले सर्दै सर्दै घाँटीसम्म पुग्यो भन्दै हुनुहुन्छ तपाईँ।
हजुर, अहिले चाहिँ पहिला सुरुमा थाहा पाउनु बेला थर्ड स्टेज थियो। अनि त्यसपछि चाहिँ योभन्दा 9 महिना अगाडि किमो चढाएको थियो मैले, 5वटा किमो चढाएको थियो। त्यो किमो चढाइसकेर अस्तिको रिपोर्टमा चाहिँ अहिले त्यो अलिक कम भएको छ।
सुधार हुँदैछ भन्ने कुरा छ।
हजुर।
जस्तो तपाईँको विवाह पनि भएको होइन, विवाह भइसकेपछि अहिले यही क्यान्सरको कारण खर्च धेरै लागेर अथवा के कारणले श्रीमान पनि हुनुहुन्न, श्रीमानले पनि छोडेर जानुभयो, के हो कस्तो हो त्यो बताइदिनुहोस् न।
पहिला चाहिँ क्यान्सर पहिला सुरुमा यस्तो भयो, हाम्रो चाहिँ अहिले बिहे भएको चाहिँ 4 वर्ष भयो होइन। यो फागुनको महिनामा बिहे भएको थियो। अनि बिहे भएपछि चाहिँ हामी यहीँ काठमाडौँमै भेटेर यहीँ बिहे गरेको हो। अनि पछि घर गएर चाहिँ हामी घरमै बस्थ्यौँ, म घरमै बसेँ। अनि उहाँ चाहिँ विदेश जानुभयो। अनि विदेश जानुभएपछि चाहिँ उहाँ विदेश जानुभएको 1.5 वर्ष भइसकेपछि चाहिँ मलाई हल्का हल्का बिमारी हुन थालेको थियो। त्यही खाना नरुच्ने, ढाड दुख्ने अनि वाकवाकी लाग्ने यस्तो यस्तै हुन्थ्यो कि यो क्यान्सरको लक्षण रहेछ त्यो चाहिँ। अनि त्यस्तो हुँदै गएपछि चाहिँ ठ्याक्क उहाँ विदेशबाट आउने टाइममा चाहिँ म धेरै बिरामी भयो होइन। अनि त्यसपछि चाहिँ उहाँ आउनुभन्दा अगाडि 1-1.5 महिना अगाडि चाहिँ म अनि कैलालीबाट काठमाडौँमा आएँ। यहाँ हाम्रो दिदी, मेरो आफ्नै दिदी हुनुहुन्थ्यो, यहाँ नारायणथानमा बस्नुहुन्थ्यो। अनि त्यसपछि त्यहीँ आएर अनि मैले चाहिँ टिचिङ हस्पिटल जोइन गरेँ। अनि त्यसपछि टिचिङ हस्पिटलमा 2 महिना 15 दिनसम्म र लगातार चेकअप गरेपछि चाहिँ 2 महिना 2.5 महिना भनौँ, त्यो पछि चाहिँ अनि क्यान्सर भनेर थाहा भयो। अनि क्यान्सर थाहा हुने बेलामा उहाँ चाहिँ विदेशबाट आइसक्नु भएको थियो। ठ्याक्कै उहाँ पनि आइपुग्नु, अनि उहाँ आउनुभएको 2 हप्तामा चाहिँ मलाई क्यान्सर भनेर थाहा भयो। अनि त्यसपछि त्यो क्यान्सर थाहा भएपछि चाहिँ मलाई एकैचोटि किमो चढाउनु भएन। यस्तो एउटा अलिक के भनौँ, यो किमोथेरापी चाहिँ क्यान्सरको औषधि हो होइन। यो किमोथेरापी चाहिँ एकदम डेन्जर भनेर भन्दो रहेछ। किमो चढाइसकेपछि चाहिँ बिमारीको ठेगान हुँदैन, जे पनि हुनसक्छ किमो चढाउँदा चढाउँदै होइन। अनि त्यसपछि चाहिँ त्यहाँनिर पहिला चढाउने मान्छेहरू पनि बितेको हाम्रो दिदीले चाहिँ देख्नुभएको रहेछ। अनि त्यहीपछि मलाई पनि, म त्यति बेला अलिक सिरियसै थियो, किमो धान्न सक्दैन, यसलाई किमो चढायो भने धान्दैन भनेर मलाई चाहिँ अरू नै आयुर्वेदिकहरू खुवाएर राख्नुभएको थियो। अनि त्यसपछि चाहिँ किमो चढाएन त्यति बेला। अनि म आयुर्वेदिक औषधि खान थालेपछि अनि उहाँ चाहिँ फेरि पोहोर साल 75, अहिले 76 होइन, 75को कार्तिकको महिना उहाँ विदेश जानुभयो।
हजुर।
फेरि मलाई त्यस्तै हालतमा छोडेर। अब मैले भनेको थियो, अब म यस्तो अवस्थामा छु, ठेगान छैन, के अरे अहिले विदेश नजानु भनेर उहाँलाई भन्दाखेरि चाहिँ होइन, अब पैसा पनि चाहिन्छ होइन, बिरामी भएपछि खर्च धेरै हुन्छ, त्यो पनि क्यान्सरको बिरामी खर्च धेरै हुन्छ, म पैसाको लागि भए पनि जान्छु, तिमीलाई नै चाहिन्छ पैसा भनेर भन्नुभयो। त्यो पनि हो होइन, पैसा चाहिन्छ मान्छेलाई, अब उपचार गर्न पैसा नै चाहिन्छ, ल हुन्छ भनेर उहाँ जानुभयो। अनि त्यसपछि चाहिँ म यतै माइतमै मम्मीहरूकै घरमा बसेर त्यो आयुर्वेदिकहरू खान थालेँ। अनि त्यसपछि त्यो आयुर्वेदिक औषधि खाने बेलामा पनि महिनामा 40-45 हजारको खान्थेँ मैले। अनि त्यो औषधिले चाहिँ पछि पछिबाट चाहिँ काम नगरे जस्तो म अलि सिरियस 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 हुँदै गयो। योभन्दा अगाडिको फागुन पोहोरको यो समयमा चाहिँ म धेरै लास्टै थियो, बेडबाट सुतेर उठ्न नसक्ने होइन, पानी पनि अरूले नै खुवाउनु पर्ने, मम्मीले नै सबै गराउनुहुन्थ्यो। एकदम बमिट हुने, यस्तो पलङमा सुतेपछि तलबाट मम्मीले बाल्टिन एउटा राखिदिनुहुन्थ्यो बमिट गर्नको लागि कि। अनि पानी खाए पनि नअडिने, केही खाए पनि नअडिने, एकदम बमिट हुने, एकदम उल्टी मात्रै आउने के, त्यो खानेकुरा पेटमै नबस्ने त्यस्तो हुन्थ्यो। अनि लास्टै भएपछि चाहिँ त्यति बेलासम्म हाम्रो कन्ट्याक्ट हुन्थ्यो होइन, कहिलेकाहीँ झर्किने रिसाउने चाहिँ गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यति बेलासम्म चाहिँ पैसाहरू चाहिँ पठाउनुहुन्थ्यो, महिना पुग्ने बित्तिकै आउँथ्यो, पैसा पठाउनुहुन्थ्यो। अनि त्यसपछि ठ्याक्क वैशाखको महिनामा चाहिँ म धेरै बिरामी भएपछि चाहिँ मेरो दिदीले अब जे भए पनि होस् अन्तिम चान्स किमो चढाउने, बाँच्यो भने ठिकै छ, मऱ्यो भने त्यसै मर्ने नै हो, अब किमो चढाउने भनेर चाहिँ पोहोर सालको वैशाखको महिना चाहिँ मलाई यहाँ त्यस्तै 7-8 गतेतिर कति गते मलाई त्यस्तो केही पनि थाहा छैन, कति गते थियो के हो भनेर केही पनि थाहा थिएन। म त्यस्तो हालतमा थिएँ, म हिँड्न पनि सक्थेन, मलाई बोकेर नै सबै गराउनुहुन्थ्यो दिदीहरूले नै। अनि त्यसपछि यहाँ ल्याएर भर्ना गर्नुभयो मलाई। अनि त्यसपछि वैशाखको 15 गते मलाई किमो चालु गर्नुभयो। 6 दिन भर्ना गरेर त्यो एकदम धेरै ज्वरो आउने, प्रेसरहरू ठिक नहुने, ब्लड कम थियो। अनि ब्लडहरू चढाएपछि बल्ल बल्ल 6 दिनमा ज्वरो अलिक कम भएपछि चाहिँ मलाई किमो चढाउनु भयो वैशाखको महिना। अनि त्यसपछि वैशाख जेठसम्म चाहिँ पैसा पठाउनु भयो। अनि त्यसपछि चाहिँ म किमो चढाउँदा चढाउँदै म अलिक सन्चो भएँ, अलि उठेर हिँड्न सक्ने भएँ क्या, म उठेर हिँडेँ। अनि त्यसपछि त्यति बेला चाहिँ उहाँको छेमा आन्टी के, छेमा मेरो सासू मम्मीको बहिनी, अनि मैले बोलाउँदा बोलाउँदा आउनुभयो। अनि त्यति बेला साँची बस्ने मान्छे पनि घरमा घरको बोलाउनुहुन्थ्यो डक्टरले, घरको मान्छे चाहिन्छ भनेर। त्यति बेला कोही पनि आउनु भएन, मेरो दिदी आफै साँची बस्नुभयो, किनभने किमो चढाएको बिमारीलाई जे पनि हुनसक्छ, त्यही भएर साँची बस्नुपर्छ भनेर चाहिँ दिदी आफैले साँची बस्नु भएर मलाई किमो चढाउनु सुरु गर्नुभयो। अनि छ्यामा आउनु भएर मसँग बस्नुभयो, 1 महिना बस्नुभयो। अनि त्यसपछि उहाँको छ्यामा हुने बेलामा नै हाम्रो झगडाहरू अलिअलि भएको थियो कि, उहाँ चाहिँ एकदम शङ्का गर्नुहुन्थ्यो कि, एकदम शङ्का गर्नुहुन्थ्यो। म बिरामी किमो चढाएर बेडमा सुतिरहेको छ, उहाँले शङ्का गर्नुहुन्थ्यो, मलाई कति नराम्रो लाग्थ्यो कि। अनि त्यति बेला म कति धेरै रुन्थेँ।
उहाँ बाहिर हुँदाखेरि तपाईँ चाहिँ यहाँ अरूसँग त्यस्तो भने त्यो हिसाबले शङ्का गर्ने, त्यो बिरामी भएको त्यो स्टेजमा पनि त्यसरी शङ्का गर्नुभयो।
हजुर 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 हजुर। अनि त्यस्तो धेरै शङ्का गर्नुहुन्थ्यो। उहाँको छ्यामालाई पनि थाहा छ कस्तो कस्तो टर्चर गर्नुहुन्थ्यो भनेर होइन। त्यति बेला पनि मिडियाहरू बोलाउने पैसा छैन भनेर त्यो मिडियाकै कुराहरू गर्दाखेरि नै त्यस्तो भएको थियो। त्यस्तो शङ्का कुरा त्यहीँबाट निस्केको थियो कि। मैले चाहिँ मिडियालाई बोलाउने कुरा गर्ने बेलामा चाहिँ उहाँले त्यस्तो नराम्रो सोच्नुभयो होइन। अनि त्यसपछि मेरो फेसबुकहरू सबै उहाँले नै चलाउनुहुन्थ्यो। अनि त्यो पनि अझै विश्वासै गर्नु भएन। म यहीँ यही कोठामा थियो। मलाई त्यति बेला दिदीहरूले अब हस्पिटल नजिक, हस्पिटलभन्दा टाढा बस्न दिँदैन, हस्पिटलमा भर्ना गरेर बस्नलाई त्यति धेरै खर्च पनि छैन भनेर मलाई चाहिँ हस्पिटलको पनि छेउमा राख्नुभयो। अनि दिदीहरू पनि घर जानुभयो, पछि उहाँको आन्टी पनि घर जानुभयो। अनि त्यसपछि उहाँको भाइ देवर, मेरो देवर कहिलेकाहीँ आउनुहुन्थ्यो। अनि म एक्लै बसेर किमो चढाउने गर्थेँ। अनि त्यति बेलासम्म चाहिँ झगडा भए पनि पैसा पठाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ जेठ अन्तिम असारतिरै होला सायद, मलाई ठ्याक्कै थाहा छैन कि धेरै बिमारी भयो, धेरै त्यति बेला धेरै।
जेठ असारदेखि कन्ट्याक्टमा हुनुहुन्न तपाईँसँग?
हजुर हजुर। अनि जेठ असार, लगभग असार नै होला, असारको पहिलो हप्तातिर नै होला। त्यहाँदेखि चाहिँ अनि मेरो 5वटा किमो नि भयो। अनि त्यसपछि चाहिँ उहाँ कन्ट्याक्टमा नै आउनु छोड्नुभयो। एकदम टर्चर दिनुहुन्थ्यो होइन। मैले नि पहिला चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गरेँ, तर कन्ट्याक्ट गर्ने बेला चाहिँ एकदम रिसाउने, झर्किने, डिभोर्स चाहियो, यस्तो यस्तो कुराहरू नि गर्नुहुन्थ्यो कि उहाँले।
डिभोर्स त भएको छैन?
छैन, भएको छैन।
जस्तो 4 वर्ष भयो विवाह भएको, सुख दुःख विवाह भनेकै सुखमा मात्रै होइन, दुःखमा पनि साथ भन्ने कुराहरू हुन्छ।
हजुर।
अब त्यसरी शङ्का गर्ने होइन, अहिले मैले एकछिन अगाडि तपाईँलाई उहाँको नाम अनि फोटो पनि त देखाउन मिल्छ होला नि भन्दाखेरि नै नदेखाउने भन्नुभयो, अझ पनि माया गर्नुहुन्छ।
माया त गर्छु होइन, किनभने अब मैले त्यो फोटो नदेखाउने, नाम नभन्नेको कारण के हो भने मेरो त्यो 5वटा किमो नचढाएको भए, त्यो उपचार नगरिदिनु भएको भए म आजसम्म बाँच्ने थिएन होइन। त्यो उपचारले नै म आजसम्म बाँचिरहेको छु। किनभने म त्यति बेला हस्पिटलमा भर्ना गर्ने बेलामा म पानी पनि खान सक्थेन, मान्छेले मुखमा हालिदिनु पर्थ्यो होइन। त्यो उपचारले नै म आजसम्म छु। त्यो उपचार उहाँकै हो होइन, उहाँले नै गर्नुभएको हो। त्यसलाई नै सोचेर, त्यो उपचारलाई नै सम्झेर नै मैले उहाँलाई मिडियामा नल्याएको होइन। अब उहाँको बेइज्जत गरेको जस्तो पनि हुन्छ, अब नगर्नु भएको पनि होइन। अब 13-14 लाख पैसा खर्च भनेको हामी साधारण गाउँमा बसेर खेतीपाती गर्ने मान्छेको लागि धेरै कुरा हो होइन। त्यही भएर नै मैले उहाँलाई बाहिर नल्याएको।
त्यही त, सुख दुःखमा साथ दिनुपर्ने श्रीमान अहिले आएर अब शङ्का गरेर यसरी टाढा हुनुभयो होइन।
अब डिभोर्सको प्रोसेसको त्यस्तो कुनै कुराहरू अगाडि कसैले चाल्नु भएको छ कि छैन?
अहिले त्यति बेला चाहिँ डिभोर्स चाहिन्छ मलाई, छुटकारा चाहिन्छ भनेर भन्नुहुन्थ्यो होइन। अलिअलि कन्ट्याक्ट हुने बेला, झगडा भइराख्ने बेलामा चाहिँ। अनि त्यति बेला चाहिँ मैले भने म यस्तो अवस्थामा छु, कसरी डिभोर्स दिउँ मैले होइन। अब म हस्पिटलमा हिँड्नुपर्छ, हस्पिटलको नि कुनै भर छैन, किमो चढाइराखेको छ, एकदम गाह्रो हुन्छ। किमो चढाएपछि यस्तो हुन्छ कि केही कुराहरू नि याद गर्न नसक्ने, सोच्न नि नसक्ने, यस्तो खतरा डेन्जर हुन्छ। अनि डाक्टरले भन्छ बाहिर हिँड्नु नि हुँदैन, केही पनि गर्नु हुँदैन भनेर भन्नुहुन्छ। त्यति बेला चाहिँ म यति धेरै हिँड्थेँ कि हस्पिटलमा नि औषधि सिद्धिरहेको थियो। अनि पुरा टिचिङ हस्पिटल, वीर हस्पिटल, अनि सिभिल हस्पिटल, अनि हरसिद्धिको नेपाल क्यान्सर हस्पिटल त्यतातिर पुग्नु पर्थ्यो औषधि ल्याउनलाई। किमो चढाइरहेको बिरामीलाई त्यति धेरै हिँड्दाखेरि कति गाह्रो हुन्थ्यो र यो हातहरू खुट्टाहरू दुखेर झर्ला झर्ला जस्तो हुन्थ्यो होइन। अनि त्यस्तो गरेर आफैले हिँडिराख्दा पनि त्यति बेला त मलाई साथमा कोही चाहिन्थ्यो नि त। त्यस्तो अवस्थामा एक्लै बसेर उपचार गर्दा पनि उहाँलाई नराम्रो सोच्नु भयो होइन। अनि त्यहाँदेखि चाहिँ कन्ट्याक्ट विहीन भएको, अनि त्यहाँदेखि नै मेरो उपचार पनि रोकिरहेको थियो। मैले अनि त्यो 5वटा किमोमै सीमित थियो मेरो उपचार चाहिँ। अनि योभन्दा अगाडि चाहिँ गोल्डन टिभीबाट यसरी नै हजुरहरूले जस्तै सहयोगको अपिल गराइदिनु भएर चाहिँ थोरै पैसा उठेर चाहिँ मैले फेरि अस्ति 1 गतेबाट किमो सुरु गरेको छ। अस्ति 1 गते किमो चढाएको, अब 15 गते छ, एकदम डर लागिरहेछ।
अनि जस्तो खर्च कति लाग्ने अनि अहिले के गर्नुहुन्छ तपाईँ, कसरी खर्च उपलब्ध भइरहेछ? अरू समय जस्तो अरू बेला पनि त खानु पर्यो होइन, कोठामा बस्नु भएको छ, कोठा भाडा तिर्नु पर्यो।
कोठा भाडाहरू चाहिँ मैले यो मिडियामा आउनुभन्दा अगाडि चाहिँ मेरो बहिनी अनि दिदी भाउजूहरूले नै हेल्प गर्दै हुनुहुन्थ्यो मलाई। अनि त्यसपछि उहाँहरूले नै कोठा भाडा तिर्ने, मलाई खाने खर्चहरू सबै उहाँहरूले नै दिनुहुन्थ्यो। अनि त्यसपछि उपचार पनि गर्नुपर्ने भएपछि चाहिँ मैले योभन्दा अगाडि लगभग 1 महिना जति अगाडि होला गोल्डन टिभीबाट नै यसरी इन्टरभ्यू दिएर सहयोग मागेको थियो होइन। अनि त्यहाँबाट अलिअलि सहयोग उठेको छ अहिले चाहिँ त्यही सहयोगबाट नै चलाइरहेको छु अनि उपचार पनि सुरु गरेको छु।
अनि अब किमो गर्नको लागि चाहिँ त्यो किमो चढाउन चाहिँ खर्च के कति लाग्ने रहेछ?
किमो चढाउनलाई चाहिँ एकचोटि किमो चढाउनलाई चाहिँ 30,000 खर्च हुन्छ, महिनामा दुईचोटि चढाउनुपर्छ। अनि किमो चढाइसकेपछि बिचमा धेरै बिरामी हुन्छ, ज्वरो आउने, भमिट हुने, एकदम बिरामी भएपछि किमोलाई भन्दा खर्च त्यो बिरामी हुने अवस्थामा हुन्छ। अनि खर्च चाहिँ यति लाग्छ भनेर भन्नै सक्दैन।
भनेपछि त्यो सहयोग आएको जुन एउटा मिडियाबाट आएको त्यो सहयोगले नै अहिलेसम्म पुगिरहेछ, अबलाई चाहिँ गाह्रो पर्ने अवस्था आएको छ।
अब त गाह्रो त झन् भर्खर सुरु गरेको छु किमो होइन। अब पहिलाको त्यो छोडेर नि अब भर्खर सुरु गरेको भनौँ, अहिले तत्काल 6-7 महिनापछि चाहिँ अहिले भर्खर सुरु गरेको छु। किमो चढाउँदै गएपछि चाहिँ झन् गाह्रो हुँदै जान्छ होइन। अब त्यो पैसाले त पुग्दैन, अब त्यसरी आउन पनि अब पैसा आउन पनि छोडिसकेको छ होइन, गाह्रो छ।
त्यही त, अब जस्तो श्रीमान हुनुहुन्न, श्रीमान अहिले तपाईँलाई साथ दिनुभएको छैन, परिवारबाट सपोर्ट के छ त? परिवार, आफ्नै परिवारबाट,
परिवार भन्नाले
माइततिरबाट के छ, घरबाट?
माइततिरबाट पनि यस्तै छ, हाम्रो आर्थिक समस्याहरू त्यस्तै छ, कमजोर छ स्थिति होइन। मेरो बुवा पनि अपाङ्ग हुनुहुन्छ। योभन्दा हामी सानो सानै हुँदाखेरि सायद यस्तै 16-17 वर्ष अगाडि नै होला बुवा पनि प्रेसरले हानेर प्यारालाइसिस हुनुभएको थियो। हामी सानो सानो थियो, अलिअलि मात्रै याद छ। अनि मम्मी पनि त्यस्तै कमजोरी हुनुहुन्छ, केही पनि गर्न सक्नुहुन्न। बुवालाई चाहिँ धेरै उपचार गरिसकेपछि चाहिँ अहिले अलिअलि हिँडडुल चाहिँ गर्नुहुन्छ, तर बुवाले केही पनि गर्न सक्नुहुन्न। अनि घरमा अब बुवा मम्मी नै त्यस्तो हुनुहुन्छ, दाजुभाइ पनि त्यस्तो छ। मेरो दाजुभाइ नभएको होइन छ, तर भरलाग्दो हुनुहुन्न कि उहाँहरूसँग पनि त्यस्तो आर्थिक स्थिति चाहिँ छैन। दाइहरूसँग पनि अरू गर्नुपर्ने माया गर्नुभएको छ, तर आर्थिक स्थिति चाहिँ अब अलिअलि भनेको त 100, 150, 1000 भनेको कुरा छुट्टै होइन। अब यो उपचारको लागि त लाख लाखको कुरा आउँछ, उहाँले त्यो लाख जुटाउन सक्नुहुन्न।
भनेपछि विकल्प कहीँ कतै छैन। तपाईँलाई यदि अब यदि भन्दा नि खर्चको त आवश्यकता परिसकेको छ होइन, नियमित खर्च हुँदैछ होइन, यसको लागि चाहिँ अब कहीँ कतै त्यस्तो विकल्प कहीँ कोहीसँग पनि छैन।
हजुर
अन्तिम विकल्प तपाईँले मिडियालाई देखेर मनकारी दर्शकहरू उहाँहरूबाट सहयोग आउँछ भने त्यो अपेक्षा गर्नुभएको हो।
हजुर।
श्रीमानले पनि पक्कै यो भिडियो हेर्नुहुन्छ होला होइन, के भन्नुहुन्छ आफ्नो श्रीमानलाई जसले होइन साथ पनि दिनुभएको हो? तपाईँले भन्नुभयो जुन रकम हामी जुटाउन पनि सक्दैनथ्यौँ, सोच्न पनि सक्दैनथ्यौँ, त्यो रकम उपलब्ध गराउनु भयो। पछिल्लो समय अब धेरै खर्च हुने भएर हो अथवा के कारण हो त्यो उहाँ नै जान्नुहोस् होइन, के भन्नुहुन्छ आफ्नो श्रीमान, उहाँ हेरिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भनौँ के नभनौँ होइन, मलाई चाहिँ उहाँलाई भन्ने कुनै शब्दहरू नै छैन। अब मलाई केही गर्नु भएन नगर्नु भएको भनौँ भने पनि त्यो उपचारले नै जिन्दगी यहाँसम्म चलिरहेको छ होइन।
अब के भनौँ के नभनौँ, अब उहाँले डिभोर्स डिभोर्स भन्नुहुन्थ्यो। अब डिभोर्सको कुरालाई अहिले ल्याऊँ भनौँ भने पनि आफ्नो हालत यो छ, बाँच्छु कि बाँच्दिनँ, अब उपचार कम्प्लिट भयो भने त सन्चो हुन्छ भनेर भनेको छ। उपचारको नै ठेगान हुँदैन क्यान्सरको बिरामीको होइन। उहाँलाई चाहिँ केही पनि भन्न सक्दिनँ म, अब उहाँ जे गर्नुहुन्छ त्यही गर्नु भन्न चाहन्छु होइन, म अरू केही पनि भन्न सक्दिनँ।
श्रीमानलाई अब भोलिको दिनमा साथ एउटा हुन्छ नि त, एउटा भोलिको दिनमा अझ पनि हामी साथै हुन्छौँ भने जस्तो त्यो मनमा कहीँ कतै त्यो भित्र झिनो एउटा आशा छ?
त्यस्तो आशा होइन, अब अहिलेसम्म अब आर्थिक सहयोग पैसा दिन नसक्नु भएको भए पनि एउटा साथ माया होइन, बोली वचन दिन सक्नुभएको भए त आश रहन्थ्यो होला होइन। तर मैले त्यस्तो पछिको लागि यस्तो उस्तो भनेर अहिले चाहिँ म केही पनि सोच्न सक्दिनँ। अहिले त मेरो उपचारको नै टेन्सन छ मलाई होइन। किमो चढाइसकेपछि यति धेरै गाह्रो हुन्छ। म हिजो बल्ल उठेको हो किमो चढाएर चाहिँ, अझ कति गते 10-11 गते भयो, 1 गते किमो चढाएको थिएँ, त्यहाँबाट म सुतेको सुतेकै थिएँ होइन। हिजोबाट अलिक सन्चो भएर म उठेको छ, फेरि भोलि ब्लड टेस्ट छ। म अरू कुराहरू केही पनि याद गर्न सक्दिनँ, धेरै कुराहरू बिर्सिन्छु। यो किमो चढाउने अनि त्यसपछि योभन्दा अगाडिको धेरै टेन्सनहरू, त्यो अवस्थामा हस्पिटलमा एक्लै बस्ने बेलामा अब कोही साथमा नहुँदा पैसाको कमी त्यस्तै, अनि साथमा कोही नहुने, बनाउने खाने एक्लै एक्लै औषधि खोज्न डुल्ने, त्यति बेला कति धेरै म एक्लै बसेर यति धेरै रुन्थेँ यही कोठामा होइन। कतिचोटि यहाँ झुन्डेर मर्छु भनेर पनि कोसिस गरेँ। अनि म यहाँ एक्लै रुँदाखेरि पल्लो कोठाको दिदीहरू आएर किन रुएको भनेर रातभरि नै उहाँहरूलाई नै डिस्टर्ब हुन्थ्यो होला सायद होइन, आउनु चाहिँ हुन्थ्यो किन रुएको भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले भने अब म केही पनि बोल्ने थिएन उहाँहरूसँग, हजुरहरू सुत्नु, मेरो समस्या हो, हजुरहरूको समस्या होइन भनेर भन्थेँ है। अब त्यस्तै हो जिन्दगी, यस्तै रहेछ, के भन्न कसलाई खै होइन। कुराहरू पनि गर्दा गर्दै के कुरा गरिरहेको छु थाहा नै हुँदैन कि, धेरै बिर्सिन्छु कि त्यो सायद त्यही टेन्सनले होला जस्तो लाग्छ कि मलाई चाहिँ।
आफैमा एउटा रोग छ होइन, त्यो रोगले तपाईँलाई गालिरहेको छ, सँगसँगै पाउनुपर्ने साथ सपोर्ट जसले दिनुपर्ने त्यो साथ सपोर्टबाट पनि तपाईँ टाढिनु भयो। त्यसले गर्दाखेरि पनि होइन एउटा तनावमाथि तनाव थपिसकेपछि यी समस्याहरू आउनु स्वाभाविक पनि हो। तर हिम्मत नहार्नुहोस्। कतिचोटि झुन्डिने प्रयास गरे पनि भन्नुभयो, त्यो कहिले पनि त्यो हिम्मत नहार्नुहोस् होइन। जति तपाईँले आफूलाई मजबुत बनाउनुहुन्छ रोगसँग लड्ने क्षमता त्यत्तिकै बढेर जान्छ। कहिले पनि आफ्नो जीवन बोझ नसोच्नु होला, हामी यही भन्न चाहन्छौँ। कहिलेकाहीँ हुन्छ नि त, मैले गर्दाखेरि परिवारलाई तनाव भयो, मैले गर्दाखेरि सबैलाई दुःख भयो भने जस्तो पनि त्यो पनि तपाईँलाई सोच आउँछ होला। ती सोचहरूबाट चाहिँ टाढा रहनुहोस् होइन। तपाईँले अघि पनि भनिसक्नुभयो, रुदा रुदा आँसु पनि रित्तिसके मेरो, अब रुने त्यो पनि छैन भनेर राति राति रुन्थेँ। त्यो ती कुराहरू गरिरहँदाखेरि साँच्चै कस्तो भयो होला त्यो पीडा महसुस हामी एउटा होइन यस्तो भएछ है भन्छौँ, तर त्यो पीडा तपाईँले भोग्नु भएको छ। तर हिम्मत चाहिँ एकदमै बलियो बनाउनु होला, यही भन्न चाहन्छु।
हिम्मत त अब मैले धेरै अब त्यति बेला चाहिँ म धेरै कमजोर थिएँ होइन, धेरै कुराहरू याद गरेर धेरै रुन्थ्यो। त अहिले चाहिँ मैले त्यस्तो भावुक हुन रुनलाई धेरै छोडिसकेँ होइन, आफूलाई धेरै सम्हालिसकेँ। अहिले चाहिँ म यस्तो अवस्थामा पुगिसकेको थिएँ कि त्यतिखेर आफूलाई एकदम गाह्रो हुन्थ्यो है। त्यो वैशाखभन्दा पहिला म बिरामी भएको अवस्थामा चाहिँ मेरो बहिनी र मेरो मम्मी हुनुहुन्थ्यो। म चाहिँ बेडबाट सुत्न उठ्न नसक्ने, केही गर्न नसक्ने। त्यति बेला चाहिँ मैले मम्मीलाई मलाई औषधि ल्याएर दिनु मम्मी, म खाएर मर्छु बरु यसरी बाँच्नुभन्दा होइन। एकतिर मलाई यस्तो दुखाइ पीडाहरू सहेर बाँच्नु परेको छ, एकतिर उहाँहरूलाई पनि सन्तोष छैन, किनभने रातभरि पनि सुत्नै नपाउने के उहाँहरू, यसरी काम्ने कि दुई तिनजनाले तिन चारवटा सिरक ओढाएर थिच्दा पनि बुरुक बुरुक उठाउने, पुरै मेरो यो दाँतहरू ठोकिएर यस्तो दुख्थ्यो कि पानी पनि निल्न नहुने कि। मैले यसरी लुगा डल्ला पारेर मुखभरि हाल्थेँ होइन, पुरा त्यो त्यस्तो गर्दा पनि एकदमै कम नहुन्थ्यो कि, एकदम गाह्रो हुन्थ्यो कि। मैले त्यो पलहरू अहिले सम्झिँदाखेरि पनि होइन अलिकति नराम्रो त लाग्छ, तर पनि मैले आफूलाई धेरै सम्हालेको छु। अरूले जेसुकै भनोस् होइन, मलाई चाहिँ लाग्छ अहिले चाहिँ मैले त्यो पलहरूलाई सम्झिँदाखेरि चाहिँ म चाहिँ दह्रो भइसकेँ, मेरो सोच्ने क्षमता चाहिँ त्यस्तो छैन अहिले होइन मसँग, तर मनोबल चाहिँ मेरो दह्रो रहेछ। मैले त्यो पललाई पनि जितेर यहाँसम्म आयो भन्ने चाहिँ आफूलाई लाग्छ।
हुन्छ, त्यो हिम्मतलाई अझ बढाउँदै लानुहोला। जो दर्शकहरू हेरिरहनु भएको छ, मनकारी दर्शकहरूले धेरैजनालाई अहिलेसम्म साथ सपोर्ट दिएर धेरै होइन जो बिरामी हुनुहुन्थ्यो अथवा घरबारविहीन धेरैलाई उद्धार गर्नुभएको छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो चाहिँ उपचार सक्सेस भयो भने चाहिँ सन्चो हुने चान्स चाहिँ 75% दिएको छ डाक्टरले होइन। मलाई पनि बाँच्ने रहर छ होइन, बाँचेर म जस्तै पीडितहरूलाई चाहिँ सहयोग गर्ने मन छ है।
प्लिज मलाई नि बचाउनुहोस्, बाँचेर म पनि केही गर्न चाहन्छु भन्न चाहन्छु।
हुन्छ, साथ सपोर्ट पक्कै पनि भोलिको दिनमा आउनेछ र तपाईँलाई हामी निरोगी भएको छिट्टै देख्न पाऊँ यही कामना पनि गर्छौँ।
धन्यवाद।